प्रधानमन्त्री प्रचण्ड युगाण्डा भ्रमण सकेर स्वदेश फिर्ता। रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन हामीले भन्ने बित्तिकै रुसले मानिहाल्ने स्थिति छैन, प्रधानमन्त्री प्रचण्डको भनाई। छानबिनमा परेका न्यायाधीश भट्टराईले दिए राजीनामा। काठमाडौँ विमानस्थलबाट आधा किलो सुनसहित एकजना पक्राउ। माइती घरको निषेधाज्ञा हटाउन माग गर्दै प्रदर्शन गर्ने नेविसंघका कार्यकर्ता पक्राउ। प्रचण्डले सत्ता टिकाउन शक्ति केन्द्र रिझाइरहेका छन्, प्रदीप गेवालीको आरोप। विकास निर्माणमा तीनै तहका सरकारको सहकार्य जरुरी छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको भनाई। वीरगञ्जका मेयर विरुद्ध प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालय सहित 7 निकायमा उजुरी। उपचार खर्च फिर्ता गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शाहको घोषणा। महिलालाई 51% अधिकार सुनिश्चितताका लागि आजपाले संघर्ष गर्ने। दाङमा रड प्रहार गरी श्रीमतीको हत्या, दुई छिमेकी घाइते। जनकपुरबाट अयोध्या जाने भनिएको रेललाई भारतले अनुमति दिएन। गाजामा हरेक 2 घण्टामा एकजना आमाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक। 23औं आहारा पोखरा गोल्ड कपको तयारी पूरा, विजेताले 12 लाख पाउने। र अन्त्यमा हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, तराईका अधिकांश स्थानमा हुस्सु र कुहिरो लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। प्रधानमन्त्री प्रचण्ड युगाण्डा भ्रमण सकेर स्वदेश फिर्ता। रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन हामीले भन्ने बित्तिकै रुसले मानिहाल्ने स्थिति छैन, प्रधानमन्त्री प्रचण्डको भनाई। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किएका छन्। उनी युगाण्डाको राजधानी कम्पालामा आयोजना भएको असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिएर आज बिहान स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री प्रचण्ड माघ 4 गते युगाण्डा गएका थिए। सम्मेलनमा उनले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। उनले अल्पविकसित देशलाई समृद्धिको यात्रामा डोराउन आवश्यक सहयोग अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको बताएका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती भएका नेपाली युवालाई तत्काल स्वदेश फर्काउन सहज नभएको बताएका छन्। युगाण्डामा आयोजित असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी भएर स्वदेश फर्किएका दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नेपाल सरकारले चाहँदैमा रुसी सरकारको सहज रूपमा नेपाली युवालाई स्वदेश फर्काउन मान्दिने अवस्था नभएको बताएका हुन्। उनले रुसी सेनामा भर्ती भएका नेपाली युवालाई फर्काउन सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको दावी पनि गरेका छन्। रुसी सेनामा भर्ना भएकाहरूलाई फिर्ता गर्न हामीले कूटनीतिक पहल जारी राखेका छौं। रुस युक्रेन युद्धमा छन्। अहिले सरकारले भन्ने बित्तिकै रुसले मानिदिहाल्ने स्थिति छैन। रुसलाई नेपाल सरकारको तर्फबाट कूटनीतिक नोट पठाएको पनि उनले जानकारी गराएका छन्। उनले युगाण्डामा रुसी उपविदेश मन्त्रीसँगको भेटको क्रममा पनि आफूले नेपालीहरूलाई फिर्ता पठाइदिन आग्रह गरेको बताएका छन्। हाम्रो देशको सम्झौता भएको भारत र बेलायत बाहेक अन्य कुनै मुलुकमा पनि नेपाली सेनालाई भर्ना गरिँदैन भन्ने कुरा राखेको छु, उनको भनाइरहेको छ। जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराईले राजीनामा दिएका छन्। न्याय परिषदबाट उनी लगायत अरू दुई न्यायाधीशमाथि छानबिन गर्न समिति गठन भएको र समितिले काम गरिरहेको बेला उनले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई राजीनामा पत्र बुझाएका हुन्। उहाँले गत शुक्रबार राजीनामा दिनुभएको हो, तर त्यसबारे केही निर्णय भएको छैन, सर्वोच्च अदालत स्रोतले भनेको छ। छिट्टै न्याय परिषद समेत बस्दैछ, परिषदको बैठकपछि त्यसबारे निर्णय हुन्छ, स्रोतको भनाइ छ। जिल्ला अदालत धनुषाको न्यायाधीश हुँदा व्यक्ति हत्याको आरोप लागेका एक आरोपितलाई सफाई दिएपछि उनी विरुद्ध न्याय परिषदमा उजुरी परेको थियो। 6 कार्तिक 2076मा जनकपुर स्थित शिव आयल पेट्रोल पम्पका सञ्चालक मनोज शाहको गोली हानी हत्या भएको थियो। हत्याका आरोपित दामोदर प्रसाद चौधरी लगायत माथिको आरोप पुष्टि नहुने भन्दै न्यायाधीश भट्टराईको इजलासले सफाई दिएको थियो। सफाई लगत्तै उनको फैसलाको विरोध भएको थियो भने परिषदमा समेत उजुरी परेको थियो। उजुरीमाथि छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको जाँचबुझ समिति बनेको थियो। त्यसक्रममा उनले राजीनामा दिएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट एक व्यक्ति करिब आधा किलो सुनसहित पक्राउ परेका छन्। झापाका खगेन्द्र दर्जी 479 ग्राम सुनसहित पक्राउ परेका हुन्। दोहा हुँदै काठमाडौँ आएका दर्जीलाई चेक जाँचको क्रममा 479 ग्राम सुनसहित पक्राउ गरिएको हो। अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख टुकराज पाण्डेले यसबारेमा जानकारी दिएका छन्। बरामद भएको केही सुन अर्धठोस अवस्थामा समेत छ। अहिले भन्सारमा सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। यसलाई सशस्त्र प्रहरी परिचालन पछिको सफलता ठानिएको छ। माइतीघर मण्डलामा लगाइएको निषेधाज्ञा हटाउन माग गर्दै प्रदर्शनमा उत्रिएका नेविसंघका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधित क्षेत्रमा भेला भएर विरोध प्रदर्शन गरेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले माइती घरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर लगायतका प्लेकार्डसहित नाराबाजी गरेका थिए। नेपाल कम्युनिष्ट पार्टी एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्ता टिकाउन प्रधानमन्त्री प्रचण्डले शक्ति केन्द्रको भक्तिभाव गर्ने काम गरिरहेको आरोप लगाएका छन्। विद्युत व्यापार सम्झौता र भारतीय दूतावासलाई 20 करोड सिधै खर्च गर्न दिने सम्झौता प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन गरेको भक्तिभावको उदाहरण भएको गेवालीको भनाइ छ। प्रेस चौतारी चितवनले आज बिहान भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले नेता गेवालीले भने, अहिलेको सरकारलाई जनताप्रतिको जवाफदेहिता र विश्वास छैन, त्यसैले सत्ता टिकाउन शक्ति केन्द्रहरूको भक्तिभाव गर्ने काममा लागि परेको छ। कुनै पनि देशले दूतावास मार्फत सिधै आयोजना छानेर रकम दिने काम गलत छ। यसले राष्ट्रिय हितलाई कमजोर मात्रै गर्दैन, अनावश्यक चलखेललाई समेत बढाउँछ। भारतीय दूतावास मार्फत सिधै 20 करोड रकम कुनै आयोजनामा लगानी गर्न पाउने र भारतसँग गरिएको विद्युत व्यापार सम्झौताका कतिपय बुँदा राष्ट्रलाई दीर्घकालीन असर गर्ने खालका भएको उनको भनाइ थियो। भारतले नेपालमा पूर्वदेखि पश्चिमसम्मका नदी नालामा विद्युत निकाल्ने नाममा कब्जा गरेको भन्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता गेवालीले भने, 25 वर्षदेखि भारतले पञ्चेश्वर होल्ड गरेर राखेको छ, त्यसको काम किन भएन भनेर सरकारले सोध्न सक्दैन। उल्टै हरेक पटक भारतलाई 2-3 वटा खोला सुम्पिएर आउँछ, यसले राम्रो सन्देश दिएको छैन। उनले भने, भारतसँग गरिएको विद्युत व्यापार सम्झौतामा भारतीय लगानीकर्ताले उत्पादन गरेका आयोजनाको विद्युत मात्रै किन्ने बुँदाले हस्तक्षेपलाई थप प्रसाय गरेको नेता गेवालीको भनाइ छ। पछिल्लो समयमा देशमा केही हुँदैन, यो देश बन्दैन भन्ने भाष्य खडा गरेर सरकार नै लागि परेको आरोप नेता गेवालीले लगाएका छन्। देश विकास निर्माणका कामहरू ठप्प हुँदै गएको प्रति एमाले जनताका बीचमा जान आन्दोलन गर्ने तयारी गरेको बताएका छन्। उनले देशका 7वटै प्रदेशबाट एमाले सरकारका विरुद्धमा जनतामा जाने बताएका छन्। सहकारी पीडित नागरिकहरूको पक्षमा सरकारले काम गर्न नसकेको टिप्पणी गर्दै नेता गेवालीले जनताको बचत ठग्ने व्यक्तिहरूलाई पक्राउ गरेर जनताको बचतको सुरक्षा गर्न सरकार चुकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ संकेत गर्दै उनले देश बनाउँछु भनेर आएका नयाँ दलका नेताहरूले सहकारी सञ्चालकले ठगेको रकम सरकारले तिर्नुपर्छ भनेर गरेको टिप्पणी लज्जास्पद भएको बताएका छन्। संक्रमणकालीन न्याय, बेपत्ता छानबिन, सत्य निरूपण तथा मिलाप आयोगका विषयलाई सरकारले राष्ट्रिय सभाका संसदहरूको भागबण्डासँग जोडेर एमालेलाई बदनाम गराउन प्रधानमन्त्री नै लागेको नेता गेवालीको भनाइ छ। उनले सरकारसँग बहुमत भएकाले बहुमतका आधारमा विधेयक पास गर्न सक्ने भन्दै पीडितलाई न्याय पाउने विषयमा एमाले अन्य विषयसँग सौदाबाजी नगर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन 2 का सांसद रवि लामिछानेले विकास निर्माणमा तीनै तहका सरकारको सहकार्य जरुरी रहेको बताएका छन्। चितवन र तनहुँ जोड्ने ठिमुरा पुलको आज स्थलगत निरीक्षणपछि उनले सबैको सहकारीबाट मात्र विकास निर्माण समयमै सम्पन्न हुन सक्ने धारणा राखेका छन्। उनले कुनै दलगत स्वार्थ नहेरी विकास निर्माणमा सबैले पहल गरे सफल हुनेमा उनको जोड थियो। ठिमुरा पुल बन्न 10 वर्ष लाग्नु लज्जाको विषय भएको बताउँदै उनले यसबारे आफूले खबरदारी गर्दै आएको दावी गरेका छन्। त्यसमा विकास आयोजना निकै सुस्त गतिमा निर्माण भइरहेका छन्। ठिमुरा पुल एउटा उदाहरण हो। यो पुल बन्न 10 वर्ष कुर्नुपर्ने थिएन, उनले भने। लामिछानेले ठिमुरा पुल निर्माणका लागि यसअघिका संसद र स्थानीय जनप्रतिनिधिले खेलेको भूमिका महत्वपूर्ण रहेको बताएका छन्। उनले चितवनको सडक निर्माण, खानेपानी र विकासका आयोजनामा सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पुल बाटो बनाउन धरना र पैदल हिँडेर ध्यान आकर्षण गराउनु पर्ने अवस्था आउनु राम्रो होइन। विकसित देश अन्तरिक्षको विकासमा प्रतिस्पर्धा गर्दैछ हामी पानी चाहियो, सडक बनाउनु पर्यो भनेर जुलुस धरना र ध्यानाकर्षण गर्दैछौं, उनले भने। त्यस अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1 का सांसद डाक्टर स्वर्णिम वाग्लेले आफूहरू देश बनाउने खाका लिएर हिँडेको बताएका छन्। उनले आयोजना अल्पत्र हुनु राम्रो प्रणाली बन्न नसक्नुको परिणाम भएको बताएका छन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह विरुद्ध कारबाहीको माग गर्दै 7वटा निकायमा जाहेरी दर्ता उजुरी परेको छ। फर्जीको विवरणको आधारमा रुबिना श्रेष्ठलाई छोरी बनाएर नागरिकता दिएको भन्दै उनी विरुद्ध कारबाहीको माग गर्दै उजुरी दिएको हो। मेयर सिंह विरुद्ध कारबाहीको माग गर्दै प्रधानमन्त्रीका कार्यालयदेखि लिएर गृह मन्त्रालयसम्म तथा पर्सा जिल्ला प्रशासन कार्यालय, पर्सा प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सीआईबी तथा राष्ट्रिय सतर्कता केन्द्रसम्म उजुरी परेको छ। अरूको छोरीलाई आफ्नो छोरी बनाई नागरिकता दिएको भन्दै पर्साका स्थानीय तथा कांग्रेस समर्थकहरूले पहिलो पटक पुस 24मा जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गरेका थिए। यो सँगै मेयर सिंह विरुद्ध जिल्ला प्रशासन कार्यालयमा दर्जनभन्दा बढी उजुरी परेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। त्यसपछि यही विषयमा छानबिनको माग गर्दै पर्सा प्रहरीमा अर्को जाहेरी पर्यो। मेयर सिंह विरुद्ध मेयर सिंह सहित रुबिना श्रेष्ठमाथि कारबाहीको माग गर्दै कांग्रेस पर्सा 2 का क्षेत्रीय सभापति मोहम्मद शाहबुद्दिनले पर्सा प्रहरी कार्यालयमा जाहेरी दिएको प्रहरीले जनाएको छ। पर्सा प्रहरी प्रमुख कोमल शाहले मेयर सिंह सहित 2 जना विरुद्ध फौजदारी अपराध जन अन्तर्गत पर्सा प्रहरी प्रमुख कोमल शाहले मेयर सिंह सहित 2 जना विरुद्ध फौजदारी अपराध अन्तर्गत जाहेरी परेको जनाउँदै त्यसमाथि छानबिन भइरहेको बताएका छन्। उनले भने, नागरिकता प्रकरणमा केही विषयमा छानबिन भइरहेको छ, त्यो सकिएपछि दर्ता गरेर बाँकी प्रक्रिया अगाडि बढाइन्छ। यसैगरी नागरिकता प्रकरणबारे यही साताभित्रै सत्य तथ्य छानबिनको माग गर्दै गृह मन्त्रालय तथा प्रधानमन्त्रीको कार्यालयमा समेत उजुरी दिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पर्साका नेताहरूले भेटघाट गर्दै सत्य तथ्य छानबिनको माग गर्दै उजुरी दिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। गृहमन्त्री श्रेष्ठले उजुरी बुझ्दै मेयर सिंहले दिलाएको नागरिकताबारे छानबिन गरी अगाडि बढ्ने प्रतिबद्धता जनाएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले संसद सचिवालयबाट लिएको उपचार खर्च फिर्ता गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत घोषणा गर्दै उनले आफूले बिरामी भई सदनमा अनुपस्थित भएको बेला प्रमाणस्वरूप अदालतमा जाँच गरेको रिपोर्ट बिल पेश गरेको तर भरपाई पैसा नमागेको दावी गरेका छन्। सांसद शाहले भनेका छन्, सदनमा बिरामी भई अनुपस्थित हुनेले प्रमाणस्वरूप जाँचेको रिपोर्ट बिल बुझाउन पर्ने प्रक्रियागत कुरा हो पनि होइन र संसदको तलब खातामा हालिदिएको कुरा पनि थाहा छैन, पत्ता लगाइदिएर सहयोग गरिदिनु हुने मिडियालाई धन्यवाद उनले भनेका छन्। भोलि ब्याङ्क स्टेट चेक गर्छु र जम्मा भएको रहेछ भने राज्यलाई फिर्ता गर्नेछु। संसदमा नयाँ हुनुको पनि दुःख अनेक छ है भन्दै उनले प्रश्नका लागि धन्यवाद सामाजिक सञ्जालमा लेखेका छन्। सांसद शाहले आफूले उपचार खर्च भुक्तानी नलिएको दावी गरे पनि उनले भुक्तानी लिएको संसद सचिवालय स्रोतले जनाएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले महिलाको मुद्दालाई प्राथमिकताका साथ उठाउने भएको छ। पार्टीको आम महिला मोर्चाको बैठकबाट महिलाको मुद्दालाई पार्टीले उच्च महत्वको साथ उठाउँदै 51% अधिकार सुनिश्चितताका लागि पहल गर्ने निर्णय भएको हो। रौतहटको मौलापुर पार्क होटेलमा बसेको उक्त बैठकले महिलालाई राज्यको हरेक तह र निकायमा 51% अधिकारको सुनिश्चितताको लागि निर्णायक संघर्ष गर्ने निर्णय गरेको मोर्चाकी अध्यक्ष कुमारी बबिताले बताइन्। कार्यक्रममा आजपा महासचिव उपेन्द्र शाह, सचिव समिना हुसेन लगायतका नेताहरूको उपस्थितिमा रहेको थियो। उक्त बैठकले ब्याङ्कहरूले लिइरहेको मनोमानी ब्याज फिर्ता, लघुवित्त तथा सहकारीहरूको सम्पूर्ण ऋण मिनाह तथा आम जनतालाई सहज कर्जा दिलाउनका लागि घोषित माघ 11 गतेको कार्यक्रम सफल पार्ने समेत प्रतिबद्धता व्यक्त गरेको छ। यसैबीच IT आर्मीको मौलापुर नगर भेला सम्पन्न भएको छ। दाङमा रड प्रहार गरी एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 तल्लो हलवारका 43 वर्षीय पेण्डुवा चौधरीले श्रीमती 42 वर्षीय लक्ष्मी चौधरीलाई टाउकोमा रड प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवरत्न मल्लका अनुसार मदिराले मातेका चौधरीले श्रीमतीलाई रडले हान्दा घटनास्थलमा मृत्यु भएको हो। चौधरी धेरै मदिरा खाने भएकाले घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। शनिबार साँझ 6 बजेतिर घटना भएको हो। श्रीमतीको हत्यापछि अवस्था बुझ्न त्यहाँ पुगेका स्थानीयहरूलाई पनि उनले रड प्रहार गरेका छन्। स्थानीय मिना थापा र शिला चौधरीलाई रड प्रहार गर्दा उनीहरू घाइते भएका छन्। मिनाको टाउकोमा चोट लागेको छ भने शिलाको हड्डीमा चोट लागेको छ। दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। भारत उत्तर प्रदेशको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठानको अवसरमा जनकपुर धाम जाने भनिएको विशेष रेल सेवा रद्द भएको छ। सुरक्षाको कारण देखाउँदै भारतले अनुमति नदिएपछि जनकपुरबाट जाने भनिएको रेल यात्रा रद्द भएको हो। शनिबार बिहान नेपाल रेलवे कम्पनीका प्रबन्धक निरञ्जन शाहले सम्बन्धित निकायबाट स्वीकृति लिएर प्राण प्रतिष्ठानमा जनकपुरबाट भारतीय 20 बोगीको रेल जाने व्यवस्था मिलाइएको जानकारी दिएका थिए। उनका अनुसार शनिबार अपराह्न 4 बजेदेखि टिकट बुकिङ खुल्ला गरिएको थियो। उक्त रेल आज 6 बजे अयोध्या प्रस्थान गर्ने कार्यक्रम थियो, तर शनिबार साँझ रेलवे कम्पनीले भारत सरकारले अनुमति नदिएकाले विशेष रेल सेवा रद्द भएको जानकारी गराइएको छ। जनकपुर रेलवेका प्रमुख प्रशासन सहायक रञ्जित ठाकुरले भारतले अनुमति नदिँदा अयोध्या जाने रेल सेवा रद्द गरिएको बताएका छन्। गाजामा हरेक 2 घण्टामा एकजना आमाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। 100 दिनभन्दा बढी समयदेखि युद्ध चलिरहेको गाजामा इजरायली फौजको आक्रमणबाट 2 घण्टामा औसतमा एकजना आमाको ज्यान जाने गरेको पाइएको संयुक्त राष्ट्रसंघीय निकाय युएन विमेनले जनाएको छ। गाजा संकटले महिला तथा बालबालिकाको जीवन र मानवीय आवश्यकतामा विनाशकारी असर पुर्याएको प्रतिवेदनमा उल्लेख छ। गाजाको स्वास्थ्य मन्त्रालयको अनुसार गाजामा कम्तीमा 25,000 मानिसको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये झण्डै 70% महिला र बालबालिका रहेको अनुमान गरिएको पनि संयुक्त राष्ट्र संघले जनाएको छ। 85% जनसंख्या विस्थापित भएको गाजामा 22 लाख जनसंख्या मध्ये सबैजसो असुरक्षा र खाद्य संकटमा रहेका छन्। संयुक्त राष्ट्र संघले मानवीय अवस्था दयनीय बनेको भन्दै युद्ध रोक्न अपील गरेको छ। अक्टोबर 7 मा इस्लामिक विद्रोही समूह हमासले आक्रमण गरेपछि इजरायलले गाजामा आक्रमण गर्दै आएको छ। मफसलकै चर्चित आहारारा पोखरा गोल्डकपको 23औं संस्करणको तयारी पूरा भएको छ। माघ 9 गतेदेखि पोखरा रंगशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक सहारा क्लबले आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। प्रतियोगितामा 12 टिमले सहभागी जनाउँदैछन्। प्रतियोगितामा भुटानको राष्ट्रिय लीग विजेता क्लब पारो एफसी सहित साबिक विजेता संकटा, नेपाल प्रहरी football club, Tribhuvan army FF, Jawalakhel youth club, church boys Machhindra 3 star, rising star र आयोजक सहारा क्लब सहभागी हुने प्रतियोगिता संयोजक पूर्णबहादुर गुरुङले जानकारी दिए। यसअघि आहारारा पोखरा गोल्ड कपमा भारतीय लीगको 7औं स्थानमा रहेको दिल्ली एफसी सहभागी हुने बताइएको थियो, तर दिल्लीले अन्तिम समयमा आउन नसक्ने बताएपछि विभागीय टिम एफएफ भित्रिएको हो। माघ 20 गतेसम्म चल्ने प्रतियोगितामा पुरस्कार तथा प्रोत्साहनमै 28,32,555 रुपियाँ खर्च हुने आयोजकले जनाएको छ। प्रतियोगिता विजेताले 12,01,000 रुपियाँ र उपविजेताले 6,01,000 रुपियाँ पाउनेछन्। त्यस्तै आयोजकले प्रत्येक खेल बापत अतिरिक्त प्रोत्साहन रकम पनि दिँदै आएको छ। समाचारको अन्त्यमा हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार आइतबार देशको पहाडी भूभागमा आंशिकदेखि साधारण बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै तराईका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लाग्ने हुँदा दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने महाशाखाको भनाइ छ। भोलि पनि देशैभर आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।